ॐ श्री परमात्मने नमः। ईश्वरः परमः कृष्णः सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारणकारणं श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। संसारभर छरिएर रहनुहुने समस्त सनातन हिन्दू धर्म संस्कार संस्कृतिका समुपासक भक्तवृन्द, यहाँहरू सनातन हिन्दू धर्म संस्कार संस्कृतिलाई अगाध प्रेम गर्दै सनातन हिन्दू धर्म संस्कार संस्कृतिका उपासक बन्दै आफ्नो सिद्धान्त अनुसार आध्यात्मिक साधनालाई चिरन्तन अभ्यास गर्दै आउनुभएको छ। यहाँहरूको आध्यात्मिक साधनालाई म आफ्नो अन्तर्हृदयबाट सामूहिक अभिनन्दन अर्पण गर्न चाहन्छु। जय श्री राधे। भक्तवृन्द, हामीहरू यस समयमा पुरुषोत्तम महिनाका अत्यन्तै पावन सत्सङ्गमा आध्यात्मिक साधनामा जुटेका छौँ। आज पनि म यहाँहरूका समक्षमा पुरुषोत्तम महात्म्यको श्रृङ्खला लिएर अगाडि बढेको छु। हजुरहरूसँग म जोडिएको छु र आजको श्रृङ्खलाको विषय छ पुरुषोत्तम महिनामा उपासना गर्नेले भगवानका स्वरूपलाई जो प्रतीकात्मक रूपमा प्रतिमाहरू बनाएर पूजा गर्ने गरिन्छ र यी प्रतिमालाई कसरी अग्नितारण गर्नुपर्छ र पूजा कसरी गर्नुपर्छ भन्ने विषय छ। र यो अत्यन्तै दिव्य पूजा विधिको यो परम सुन्दर व्याख्या वाल्मीकिजीले दृढधन्वालाई सुनाउनु भएको छ र यही प्रसङ्ग अगाडि बढ्दछ। वाल्मीकि रुवाच, वाल्मीकि भन्नुहुन्छ, अनलोत्तारणं कृत्वा प्रतिमायास्ततः परं प्राण प्रतिष्ठं कुर्वीत ह्यन्यथा धातुरेव सा। हे दृढधन्व राजा, प्रतिमामा अग्नितारण गर्नुपर्छ। जो प्रतिमा बनाइएको हुन्छ विविध दोष हुन्छन्, त्यो दोष मुक्त गराउनका लागि विविध प्रकारले घृत आदिले, दुध आदिले, शुद्ध जल आदिले स्नानहरू गराइन्छ अनि त्यसमा प्राण प्रतिष्ठा यानि प्राण भर्ने काम गरिन्छ विधिपूर्वक। प्राण प्रतिष्ठां कुर्वीत अन्यथा धातुरेव सा। यदि प्रतिमा बनाएर पनि प्राण प्रतिष्ठा गरिएन भने त्यहाँ देवत्व सिद्धि हुँदैन, धातुकै रूपमा रहिरहन्छ त्यो। त्यस कारणले प्रतिमा बनाएपछि अग्नितारण गर्नुपर्छ। प्रतिमाया कपोलौदौ पृष्ट्वा दक्षिण पाणिनः प्राण प्रतिष्ठां कुर्वीत तस्यं देवस्य वै हरे। जुन देवी देवताको प्रतिमा बनाइएको छ त्यो प्रतिमामा प्राण प्रतिष्ठा गर्नका लागि आफ्नो दाहिने हातले प्रतिमाको कपोल भाग यानि गालाको माथिल्लो भाग, कञ्चट भाग भन्छौँ हामी, त्यहाँ स्पर्श गर्नुपर्छ। प्रतिमामा प्राण प्रतिष्ठा गरिएको छ भने छैन भने पहिला जे जस्तो धातु थियो त्यो त्यस्तै रूपमा रहन्छ। अकृतायम प्रतिष्ठायम प्राणानाम प्रतिमासु च यथा पूर्वं तथा भार। पहिला जस्तो थियो त्यस्तै रूपमा देख्नका लागि कलाकृति भरेको देखिन्छ, तर त्यसमा देवत्व हुँदैन। अन्येषामपि देवानां प्रतिमा स्वापि पार्थिव प्राण प्रतिष्ठा कर्तव्य तासु देवत्व सिद्धये। कुनै पनि प्रतिमा, कुनै पनि देवी देवताको प्रतिमा बनाइएको छ भने प्राण प्रतिष्ठा गर्नुपर्दछ। जुन देवी देवताको प्रतिमा हो तत्तत् देवी देवता विशेष मूल मन्त्रले प्राण प्रतिष्ठा गर्नुपर्छ। जसले प्राण प्रतिष्ठा गरिन्छ विशेष गरी ब्राह्मण देवतालाई प्रयोग गरेर जसले वेद शुद्ध उच्चारण गर्नुहुन्छ, मन्त्र उच्चारण गर्नुहुन्छ, मन्त्रपूर्वक गरेको राम्रो बताउनुहुन्छ। तथैव हृदयङ्गुष्ठं दत्त्वा स्वच्छ मन्त्रविद, मन्त्रविदद्वारा आफ्नो दाहिने हातको अङ्गुठा चाहिँ लगेर जो विग्रह बनाइएको छ, प्रतिमा छन्, प्रतिमाको हृदयलाई छोएर प्राण प्रतिष्ठा गर्नुपर्छ तत्तत् मन्त्रद्वारा।
अस्यः प्राण प्रतिष्ठन्तो अस्यं प्राण क्षरन्तु च। यी जो प्रतिमा छन् यी प्रतिमामा प्राण भरियुन् र प्राणद्वारा यी चलायमान हुन् भन्ने यसको तात्पर्य हो। अस्यं प्राणः प्रतिष्ठन्तु अस्यं प्राणः क्षरन्तु च। अस्यं देवस्य संस्थायै स्वाहेति यजुरो रयन। र यी प्रतिष्ठामा अथवा जुन प्रतिमा छन् प्रतिष्ठा गरेका, यसमा यी अमुक नाम गरेका देवताहरू चाहिँ विराजमान हुन् भनेर मन्त्र आदिद्वारा प्राण प्रतिष्ठा गरिन्छ। मूल मन्त्रै ही तत्त देवताको मूल मन्त्रद्वारा अनि वेद आदिका मन्त्रद्वारा। मूल मन्त्रैर वैदिकै रीतिनेन छ। प्राण प्रतिष्ठम सर्वत्र प्रतिमासु समाचरेत अथवा नाम मन्त्रै च चतुर्थ्यन्ते प्रयत्नतः। यदि कुनै गुरुदेवहरूको अभाव भयो, पाउन सकिएन, आफू त्यस्तो अवस्थामा रहिएको छ भनेदेखि नाम मात्रले पनि प्राण प्रतिष्ठा गरिन्छ। आफ्नो हृदयलाई छोएर अनि उता जो प्रतिमा छन् प्रतिमाको हृदय छोएर अमुक देवताको नाम लिएर, जस्तै गणेशको पनि ओम गं गणपतये नमः, राधाकृष्णको पनि राधाकृष्णाभ्याम नमः, यसरी चतुर्थ्यन्त प्रयोग गरेर, विभक्ति प्रयोग गरेर नामसँग गर्न सकिन्छ भन्नुभयो। अथवा नाम मन्त्रै च चतुर्थ्यन्ते प्रयत्नतः, देवताहरूको नाम लिएर। अन्तिममा स्वाहान्यस्य प्रकुर्वीत तत्त देव अनुस्मरम, तत्त देवताको नाम लिएर पनि गर्न सकिन्छ भनेर सहज उपाय बताइदिनु भयो। एवं प्राण प्रतिष्ठाप्य ध्यायेत श्री पुरुषोत्तमम। यसरी प्रतिमामा प्राण प्रतिष्ठा गरेपछि पुरुषोत्तम प्रभुलाई ध्यान गर्नुपर्छ, स्वरूप सम्झनुपर्छ भगवानको, जो वक्षस्थलमा श्रीवत्सको चिन्ह छ, शान्त स्वरूपको हुनुहुन्छ प्रभु, अनि नीलकमल जसको सुन्दर स्वरूप छ, तीन ठाउँमा बाङ्गो पर्नु भएको यस्ता राधासहित पुरुषोत्तमलाई ध्यान गर्ने। श्रीवत्स व क्षसम शान्तम नीलोत्पलदल छविम त्रिभङ्ग ललितम ध्यायेत सराधम पुरुषोत्तमम। तत्पश्चात सङ्कल्प गर्ने, देश काल आदिलाई उच्चारण गरिकन आफ्नो मनलाई नियन्त्रित गर्ने, इन्द्रियहरूलाई वशीकृत गर्ने अनि षोडशोपचारद्वारा पूजन गर्ने राधासहित पुरुषोत्तम प्रभुलाई। पहिला आह्वान गरिन्छ, आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तम राधाया सहितम अत्र गृहण पूजन मम भनेर यसरी राधा कृष्णलाई आह्वान गर्नुपर्छ। राधा सहित आउनुहोस् प्रभु, मेरो पूजा स्वीकार गरिदिनुहोस्। तत्पश्चात आह्वान पश्चात आसन दिनुपर्छ। विविध रत्नले बनिएको, जसमा सुवर्णद्वारा विभूषित भएको यस्तो दिव्य आसन प्रभुलाई अर्पण गरे है भनेर आसन प्रभुलाई दिने, राधिका सहित आसन समर्पण गरिन्छ। तत्पश्चात प्रभुको चरण प्रक्षालनका लागि जल अर्पण गरिन्छ। हे प्रभु, गङ्गा आदि तीर्थबाट मैले ल्याएको, प्रार्थनापूर्वक ल्याएको जल हो यो, हजुरले ग्रहण गरिबक्सियोस् न भनेर प्रभुलाई अर्पण गर्ने जल। तत्पश्चात हातमा अर्घ्य दिनका लागि, हे प्रभु हजुर त गोपीका नन्द हे तबै, वृन्दावनका गोपीहरूलाई आनन्द प्रदान गर्नका लागि नै नन्द बाबाका गृहमा प्रकट हुनुभएको हो। नन्दगोप गृहे जाता गोपीका नन्द हे तवे गृहणार्घ्यम मया दत्तम राधाय सहित। प्रभु भगवान, मैले हजुरलाई अर्पण गरेको यो अर्घ्य राधासहित भएर स्वीकार गरिदिनुहोस् भनेर अर्घ्य अर्पण गर्ने। तत्पश्चात फेरि आचमन गर्ने, जल चढाउने। मैले सुवर्ण कलशमा गङ्गाजीको जल ल्याएको छु प्रभु, यो जलद्वारा हजुरले आचमन गरिबक्सियोस् भनेर प्रभुलाई आचमन गर्ने। आचम्यतम ऋषिकेश पुराण पुरुषोत्तम। तत्पश्चात फेरि शुद्ध जलले स्नान गराउने। हे प्रभु, कार्यमे सिद्धिमायतो स्नापिते त्वयि धातरी शुद्ध तोयिर्मया नीते राधिका सहित। प्रभु, मैले अत्यन्तै शुद्ध पवित्र जल ल्याएको छु, मेरो कार्य सिद्धि होस् प्रभु, हजुर स्नान गरिबक्सोस्, जल चढाउने। तत्पश्चात पञ्चामृतले प्रभुलाई अभिषेक गर्ने। दुध, दही, घिउ, मह, सखर मिलाएर राधिका सहित प्रभुलाई पञ्चमृतले अभिषेक गर्ने, स्नान गराउने। पयोदधि घृतम गव्यम माक्षिकम शर्करा तथा गृहाणे मानि द्रव्याणि राधिका नन्ददायक। यसरी पञ्चामृतले स्नान गराउने। तत्पश्चात फेरि पञ्चामृत पश्चात फेरि शुद्ध जल अर्पण गर्ने। हे योगेश्वर, देवताहरूका पनि योगेश्वर हुनुहुन्छ, गोवर्धनलाई धारण गर्ने हुनुहुन्छ, यज्ञका पति हुनुहुन्छ। हे गोविन्द, मैले नदीका तटमा गएर उगाएर गङ्गा जल ल्याएको हुँ। गङ्गा जलम समम शीतम नदी तीर समुद्र, नदीका तीरबाट उगाएर ल्याएको गङ्गा जल समान अत्यन्तै शीतल छ। हजुरलाई अर्पण गर्दैछु, स्वीकार गर्नुहोस्। तत्पश्चात फेरि वस्त्र अर्पण गर्ने भगवानलाई। हे प्रभु, यो पीताम्बर मैले कार्यसिद्धिका लागि हजुरलाई अर्पण गर्दैछु। मैले निवेदन गरेको हजुरले प्रसन्नतापूर्वक स्वीकार गरिबक्सियोस्। मया निवेदितम भक्त्या गृहाण सुरसत्तम। वस्त्र अर्पण गरिसकेपछि फेरि प्रभुलाई यज्ञोपवीत यानि जनै अर्पण गर्ने। हे दामोदर, हजुरलाई नमस्कार छ, मलाई भवसागरबाट मुक्ति गरिदिनुहोस्। मैले हजुरका लागि अत्यन्तै सुन्दर यज्ञोपवीत ल्याएको छु। दामोदर नमस्ते स्तोत्रा इमं भवसागरत ब्रह्मसूत्रमया दत्तम गृहाण पुरुषोत्तम। तत्पश्चात चन्दन चढाउने, अत्यन्तै सुन्दर श्रीखण्डको चन्दन, अत्यन्तै दिव्य मकमक बासनादार छ, मनलाई नै हरण गर्ने किसिमको। हे प्रभु, प्रसन्नताका लागि हजुर स्वीकार गरी बक्सियोस्। चन्दन लगाउनु, चन्दन अर्पण गर्ने। चन्दन अर्पण गरेपछि अक्षता पनि प्रभुलाई चढाइने। हे प्रभु, यो अक्षता मैले चन्दन मिसाएर कुमकुम लगाएर अत्यन्तै सुन्दर बनाएको छ। म हजुरलाई भक्ति पूर्वक अर्पण गर्दैछु। मया निवेदिता भक्त्या गृहाण पुरुषोत्तम भनेर यसरी राधासहित पुरुषोत्तमलाई अक्षता अर्पण गरेर अनि माला पनि अर्पण गर्ने भक्तवृन्द, जो मालती आदि नाम गरेका पुष्पहरूको चयन गरेर भेला पारेर अत्यन्तै सुन्दर बनाएको एउटा सुगन्धित माला मैले ल्याएको छु, यो स्वीकार गरिदिनुहोस् प्रभु भनेर अर्पण गर्ने। माल्यादिनी सुगन्धिनी मालात्यादिनी भई प्रभु मयरितानि पूजार्थम पुष्पाणि प्रतिगृह्यताम। तत्पश्चात अङ्ग पूजा गर्ने, भगवानको नाम उच्चारण गरी गरी अङ्ग पूजा गर्ने। पहिला नाम बताइदिनु भएको छ, जस्तै नन्दात्मजे नमः, यशोदाय नमः, केशी सुदनाय नमः, यसरी भूभारत तारका अनन्त विष्णु रूपदृक् प्रद्युम्न अनिरुद्ध नीलकण्ठ सकलास्त्रधृक् वाचस्पति केशव सर्वात्मन, यी नामहरू उच्चारण गर्दै गर्दै अनि पादौ पूजयामि गुल्फौ पूजयामि भनेर भगवानका अङ्गको नाम लिएर जानु, जघने, कटी, मेढ्रम, गुप्ताङ्ग, नाभिभाग, हृदय, कण्ठ, बाहु, मुख, नेत्र, शिर, सर्वाङ्ग, यसरी विश्वरूप प्रभुलाई अनि अर्चना गर्ने। पुष्प लिएर फेरि भगवानको पूजा, स्तुति, वन्दना आदि गर्ने। प्रत्येक दिन प्रभुको यसरी पूजा गर्ने। पुष्पमादाय प्रत्येकम पूजयेत पुरुषोत्तमं वनस्पति रसो दिव्यो गन्धाढ्य गन्ध उत्तम आग्रे सर्वदेवन धूपो यम प्रतिगृह्यतम। प्रभुलाई तत्पश्चात धूप अर्पण गर्ने। अत्यन्तै सुन्दर मगमग बास्नादार वनस्पतिको रसद्वारा तयार बनाइएको सुगन्धित पदार्थहरूमा बडा उत्तम मानिएको सम्पूर्ण देवताहरूले ग्रहण गर्ने योग्य यो धूप हजुरले स्वीकार गरिदिनुहोस् भनेर धूप अर्पण गरेर दीप पनि प्रज्वलन गर्ने भक्तवृन्द भगवानका अगाडि। हे प्रभु, हजुर त सम्पूर्ण देवताको पनि ज्योति हुनुहुन्छ, ज्योतिहरूमा पनि परम तेज स्वरूप हजुर नै त हुनुहुन्छ, आफ्नै ज्योति हुनुहुन्छ तपाईँ, परमधाम हुनुहुन्छ ज्योतिका। फेरि पनि म यो दीप हजुरलाई अर्पण गर्दैछु। तम ज्योति सर्वदेवानां तेजसं तेजसत्तमं आत्मज्योति परम धाम दीपो यम प्रतिगृह्यतम भनेर दीप अर्पण गरेपछि नैवेद्य अर्पण गर्ने। हे प्रभु, मेरो भक्ति अचल बनोस्, यो हजुरका चरणमा निष्ठा बनिरहोस्। म अर्पण गर्दैछु यो नैवेद्य, स्वीकार गरिबक्सियोस् प्रभु। मैले चाहेको वरदान, मैले चाहेको कामना पुरा होस्, चाहे यह लोकका लागि होस्, चाहे मुक्तिका लागि होस्। नैवेद्यम गृह्यतां देव भक्ति मे अचलं कुरु ईप्सितं मे वरं देहि परत्र च पराम गतिम। यसरी नैवेद्य अर्पण गरेपछि फेरि उत्तरा भोजनम जल चढाइदिनुपर्छ। गङ्गा जलमया नीता सुवर्ण कलशिस्तम। हे प्रभु, मैले सुवर्ण कलशमा ल्याएको यो जल हो, आचमन गर्नुहोस्। हजुर स्वयं त्रैलोक्य तिनै लोकका व्याधिलाई नाश गर्नेवाला हुनुहुन्छ भनेर फेरि फल आदि पनि प्रभुका अगाडि अर्पण गर्ने। यो फल मैले हजुरका अगाडि समर्पण गरेको छु, मेरा जन्म जन्मान्तरका जो चाहना हुन् ती पनि सफलीभूत हुन् प्रभु। इदं फलमया देव स्थापितं पुरतस्तव तेन मे सफला वप्तिर्भवे जन्मनि जन्मनि। हे प्रभु, जन्म जन्मान्तरको कामना पुरा होस्। यसरी फल अर्पण गर्ने र अनि फेरि करोदवर्तनम, अत्यन्तै सुगन्धित पदार्थ प्रभुलाई अर्पण गर्ने। गन्ध चन्दन भयो, कर्पूरले युक्त भएको कस्तुरी आदि जस्तो सुगन्ध वासनादार करोदवर्तनका लागि मैले हजुरलाई अर्पण गरेँ। हे इति करोदवर्तनम, यसरी करोदवर्तन प्रभुका अगाडि अर्पण गर्ने। पुङ्गीफल सुपारी अर्पण गर्ने, सुपारी पान बनाएर अर्पण गर्ने, सुपारी लगाउने, नागबल्ली पत्ता लगाउने, कर्पूर लगाएर प्रभुलाई अर्पण गराउने ताम्बुल। पुङ्गी फल समायुक्तम स कर्पूरम मनोहरम भक्त्या दत्तमया देव ताम्बुलम प्रतिगृह्यतम। तत्पश्चात द्रव्य दक्षिणा अर्पण गर्ने। जो हिरण्यगर्भ हुनुहुन्छ, जो स्वर्णबीज ब्रह्माजीका गर्भमा रहेर प्रकट हुनुभएका हे अग्निदेव, अग्निस्वरूप तेजमय धातु जो द्रव्य पैसाको कुरा आउँदैछ। हिरण्य गर्भ गर्भस्थम हेम बीजम विभावसु अनन्त पुण्य फलद, अनन्त अनन्त पुण्य फल दिनेवाला हजुर नै हुनुहुन्छ। अतः मेरो सम्पूर्ण कामनामा शान्ति प्रदान गर्नुहोस्। अतः शान्तिं प्रयच्छमि। दक्षिणा अर्पण गर्ने। तत्पश्चात भगवानलाई प्रार्थना गर्ने, निराजन आरती घुमाउने। हे प्रभु घनश्याम, तीन ठाउँमा बाङ्गो हुनुभएको छ हजुर। त्रिभङ्ग ललिता आकृतिमा बडा सुन्दर एउटा नृत्य गर्ने नर्तकको जस्तो हजुरको स्वरूप छ। म यो निराजन हजुरलाई अर्पण गर्दैछु, राधासहित स्वीकार गरिदिनुहोस् भने निराजन अर्पण गरेर प्रदक्षिणा गर्ने। प्रभु मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। तिनै लोकका नायक हजुर हुनुहुन्छ, भक्तलाई करुण कृपा गर्नुहुन्छ। म हजुरलाई प्रदक्षिणा गर्दैछु, स्वीकार गरिदिनुहोस्। रक्षा रक्षा जगन्नाथ, रक्षा त्रैलोक्य नायक, भक्तानुग्रहकर्ता त्वं प्रदक्षिणं गृहाण मे। यसरी प्रदक्षिणा गरेर फेरि पुष्प, मन्त्र पुष्प अर्पण गर्ने। हे यज्ञेश्वर, यज्ञलाई प्रकट गर्नेवाला हजुर हुनुहुन्छ, यज्ञका स्वामी हजुर हुनुहुन्छ, हे गोविन्द भन्दै पुष्प अर्पण गर्ने, नमस्कार गर्ने। विश्वेश्वर हजुरलाई नमस्कार छ, विश्वको उत्पत्तिकर्ता हजुर हुनुहुन्छ, विश्वका मालिक हजुर हुनुहुन्छ, हे गोविन्द हजुरलाई नमस्कार छ, गोविन्दाय नमः नमस्कार गर्ने। यसरी अत्यन्त हीन भएर, अत्यन्त दुखी भएर क्षमा पनि माग्ने प्रभुलाई, मन्त्रहीनम क्रियाहीनम भनेर, हे प्रभु मैले केही पनि जान्दिनँ भनेर। फेरि तत्पश्चात भगवानको नाम उच्चारण गरेर प्रत्येक दिन तिल हवन गर्ने। नाम मन्त्रैश्च तिल होमम दिने दिने, प्रत्येक दिन तिल होम गर्ने। केशवाय नमः, नारायण नमः स्वाहा भन्दै हवन गर्ने। यदि त्यस पश्चात अखण्ड दीप प्रज्वलन गर्ने पुरुषोत्तम मासभरि घिउमा लगाएर पुरुषोत्तमस्य प्रीत्यर्थम सर्वार्थ फलसिद्धि, सम्पूर्ण फलको सिद्धिका लागि। अनि पूजा गरिसकेपछि यशस मृते नामोक्त्य त यशस मृतेति नामोक्त्य भन्ने जुन मन्त्र छ त्यो मन्त्र उच्चारण गर्ने, जसको नाम उच्चारण गर्नाले, जसको स्वरूपलाई उच्चारण गर्नाले यज्ञको न्यून सम्पूर्ण समाप्त हुन्छन् त्रुटिहरू। न्यूनम तत्सम्पूर्णम यति सद्यो वन्दे तमच्युतम। त्रुटिहरूको निवारणका लागि यद न्यूनम तत तु सम्पूर्णम विधाय विचरे सुखम। तत्पश्चात त्रुटि निवारणका लागि प्रार्थना गरेपछि सुखपूर्वक त्यो व्रती आनन्दले भगवानका नाम लिँदै लिँदै अन्य कर्महरू गर्न सक्छन्। इत्थं श्री पुरुषोत्तमं नवघनश्यामं सराधमुदः सम्प्राप्ते पुरुषोत्तमे अवनितले लब्ध जनुमानवानम। यदि भगवानको कृपाद्वारा पृथ्वीमा मानव भएर नै जन्मेर आइएको छ, त्यसमा पनि पुरुषोत्तम महिना लागेपछि परब्रह्म परमात्मा घनश्याम प्रभु राधासहित घनश्याम प्रभुलाई भक्तिपूर्वक जसले प्रतिदिन पूजा गर्दछ नि, यह परिपूजयेत प्रतिदिनं कृत्वा गुरुं वैष्णवम, जो ब्राह्मण देव अथवा आचार्य देव गुरु जसलाई लगाएर प्रत्येक दिन पूजा गर्छ गराउँछ भने त्यसको भक्तिले गर्दाखेरि भगवानले उसलाई अत्र सुखम समस्त अतुलम, पृथ्वीमा रहेका अनन्त वैभव सुख प्रदान गर्दै गर्दै प्रभुले त्यो भक्तलाई पश्चात मरणोपरान्त पनि उसलाई मुक्ति दिनुहुन्छ। पश्चात स गच्छेत परमम भन्नाले परमधाम ती भक्त जान पाउँछन् भगवानको परम कृपाले भनेर यसरी आजको श्रृङ्खलामा भगवानको सेवा पूजाको महिमालाई यहाँ प्रस्तुत गरियो। फेरि हामी यहाँहरूका समक्षमा अर्को श्रृङ्खलामा अत्यन्तै दिव्य यस्तै पुरुषोत्तम मासको महिमाहरू लिएर उपस्थित हुनेछौँ। आजको यो श्रृङ्खलाबाट हामीलाई बिदा दिनुहोस्। लोका समस्ता सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति।